पाऊँ, हाँस्न पाऊँ, आहा आहा भन्दै जिन्दगी बिताउन पाऊँ। जय शम्भो भोलेनाथ, जय जय शिव शङ्कर, जय भोलेनाथ, जय जय शिव शङ्कर, जय भोलेनाथ।
एकदम राम्रो लागेको छ मलाई चाहिँ, जे होस् एकदम राम्रो लाग्छ उहाँको, एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ?
बाहिर जानै पर्दैन, विदेश जानै पर्दैन।
बाहिर जानै पर्दैन।
युवा केटाहरूलाई पनि त्यस्तै राम्रो व्यवस्था गर्दैन, जानै पर्दैन।
जानु पर्दैन शाहको यो कामले।
हाम्रो देश एकदम राम्रो हुन्छ। यस्तै नयाँ नयाँ कुरा हेर्नु न, आज कति सजिलो छ, कति राम्रो भयो आज। यही पहिला पहिला हुन सक्दैन थियो।
यो पनि चर्चा भएको पनि एकदम राम्रो हो, राम्रो पनि हुँदै गएको छ। अलि अब यी नेता नेता उयो अघि आमाले भने जस्तै नेता नेता टाउके टाउकेले मात्रै अलि नाम कमाएका छन्, युवकलाई गर्न दिएका छैनन्, युवकलाई अघि बढ्न दिएको छैन।
न्यु खोज्नु नि पर्दैन, उसँग एक दुई चारजना अरू त्यस्तै बालेन शाह जस्तो निक्लिने हो भने यो देशमा केही परिवर्तन आउँछ।
अब केपी बाहरूको चाहिँ हामी अब नभनौँ होइन, हामी बाल दाइ भाइ के हो होइन, उहाँको मात्रै कुरा गरौँ, उहाँको निस्के अब यहाँ निस्केको छ, उहाँको मात्रै कुरा, उहाँको मात्रै गरौँ न त अहिले।
बालेनको मात्रै कुरा।
गीत गाइदिनुहोस् त एउटा।
नमस्कार, दिदीले गाउनुहुन्छ जस्तो छ है। हजुरको शुभ नाम?
नकली मन्जु बस्नेत, रातो पुल।
नमस्कार, कहाँदेखि आउनुभयो? कस्तो भयो तिज विशेष दर्शन गरेर आउनुभयो महादेवलाई?
एकदम राम्रो भयो, एकदम राम्रो भयो, दर्शन गरियो गरियो।
गर्यो। कस्तो छ व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले गरेको?
यसपालि त धेरै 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 राम्रो छ, पहिला पहिलाभन्दा धेरै राम्रो छ यसपालि।
धेरै राम्रो छ, सबैजना खटिनु भएको छ।
हजुर, सबै एकदम स्वयंसेवकहरू, आर्मीहरू सबै एकदम राम्रो छ, एकदम राम्रो भयो, एकदम राम्रो भयो।
नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, बालेनले पनि यहाँ जम्बो टिम खटाएका छन्, स्वास्थ्य शिविर लगाएको छन्।
न ठिक छ,
कस्तो लाग्छ अब काठमाडौँको कुरा गर्दा, पशुपतिको कुरा गर्दा बालेन शाहको नाम आइहाल्दो रहेछ है?
त्यो त भइहाल्छ नि भाइ।
कस्तो लाग्छ उहाँको काम कारबाही?
हो, एकदम राम्रो लागेको छ मलाई चाहिँ, जे होस् एकदम राम्रो लाग्छ उहाँको, एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ, तर कतिपयलाई राम्रै नलाग्ने रहेछ।
त्यो त अब आफ्नो आफ्नो हुन्छ कि, हामीले भन्न मिल्दैन होइन। अब मेरो चाहिँ सोचाइ, मलाई चाहिँ
किन नबुझेर हो उहाँहरूले बालेन शाहको काम देख्दा देख्दाखेरि पनि?
भन्न सक्दिनँ भाइ, अरूको भन्न कसरी मिल्छ, हामीले पनि मिल्दैन। मलाई चाहिँ मेरो मनभित्रबाट चाहिँ मलाई चाहिँ एकदम मनपर्छ, राम्रो लाग्छ।
के कुराले चाहिँ मन जित्यो तपाईँको बालेन शाहको यो कामले?
यस्तै नयाँ नयाँ कुरा हेर्नु न, आज कति सजिलो छ, कति राम्रो भयो आज। यही पहिला पहिला हुन सक्दैन थियो, अहिले यसपालि हामीलाई एकदम आनन्द भयो। हामी सिधै गएर छेरा गर्न थाल्यौँ, पूजा गऱ्यौँ।
अब यो पशुपतिको व्यवस्थापन गरे जस्तो देशको यसरी राम्रो व्यवस्थापन गरिदिएको भए
ए कति राम्रो हुन्छ अरू हुन्छ, बाहिर जानै पर्दैन, विदेश जानै पर्दैन।
बाहिर जानै पर्दैन,
युवा केटाहरूलाई पनि त्यस्तै राम्रो व्यवस्था गर्दैन, जानै पर्दैन।
जानु पर्दैन।
हाम्रो देश एकदम राम्रो हुन्छ।
अब केपी बाले भन्नुहुन्छ समृद्धि नेपाल सुखी नेपाल, कतिको सुखी छन् जनताहरू यतिखेर नेपालका?
अब केपी बाहरूको चाहिँ हामी अब नभनौँ होइन, हामी बाल दाइ भाइ के हो होइन, उहाँको मात्रै कुरा गरौँ, उहाँको निस्के अब यहाँ निस्केको छ, उहाँको मात्रै कुरा, उहाँको मात्रै गरौँ न त अहिले।
बालेनको मात्रै कुरा ल के भन्नुहुन्छ त? बालेन शाह, सुनिता डङ्गोल काठमाडौँ महानगरले होइन जताततै चर्चा पाइरहेको छ, के भन्नुहुन्छ उहाँहरूको यो व्यवस्थापन, उहाँहरूको अहिले कर्मचारी जुन तरिकाले खटाउनु भएको छ तिजको बेलामा?
एकदम अब उहाँलाई चाहिँ अब भित्रदेखि नै हामी अब एकदम धन्यवाद नै भन्न चाहन्छु होइन, किनभने एकदम आनन्द, राम्रो, सबै चिज जताततै राम्रो, स्वतन्त्र, आनन्द, जहाँ हेरो त्यतै रमाइलो, जता हेरो जता गयो त्यतै रमाइलो, सुविधा, शान्ति, एकदम भिडभाड कतै छैन। डोलेश्वर गयौँ हामी साउनमा मन्दिरमा, कति राम्रो, कति व्यवस्था, कति राम्रो भएको, कति आनन्द आएको त्यहाँ देख्दाखेरि खुसी भयौँ हामी।
खुसी हुनुहुन्छ? ल हुन्छ, हस्, धन्यवाद हजुरलाई।
ल ल, thank you.
यहाँ
हजुरले पनि धेरै चलाइसक्यो, ती दुईटा पनि गर्नु के भने तिनको पनि बित्नै पर्छ। र अब प्रचण्डले पनि अब हुन त मेरो दाजुभाइ वंशैको मान्छे हो, हुन चाहिँ दालै हौँ म पनि होइन, तर त्यसले पनि अति मान्छेहरू मार्यो होइन। अब उसले आदेश दिएर त मार्यो अरूले, अनि भनेपछि उसको पनि गतिविधि त अहिले केही पनि छैन छन् त, तैपनि उसले भनेको अब ऊ प्रतिपक्षमा बसिरहेछ, अब उसलाई त केही छैन अहिले यतिखेर त।
सबैको ग्रहलाई कमजोर बनाइदिए बालेनले भन्छ नि जनताहरूले, हो?
त्यो त एकदमै हो, एकदमै हो, शक्तिशाली छ।
बालेनको त्यति शक्तिशाली छ बा, शक्तिशाली छ बालेन भनेपछि कसैले न्युन नखोजे हुन्छ बालेनसँग।
पर्दैन, न्यु खोज्नु नि पर्दैन, उसँग एक दुई चारजना अरू त्यस्तै बालेन शाह जस्तो निक्लिने हो भने यो देशमा केही परिवर्तन आउँछ।
अब तिजको माहौल छ यहाँ, दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। बाले एउटा गीत गाउनु पऱ्यो, दिदीबहिनीहरू नाच्छन् यहाँ।
नाच्नुहुन्छ?
नाच्नुहुन्छ ल।
तिजको बेलामा गाउनु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा,
खै त ताली बजाउनु।
साउले गर्दा माइती गए नभई डाँडा काटेर, दुःख पर्दा रुन्छ मेरो मनै फाटेर, दोष छैन आमा बालाई न त दाजुभाइलाई, दोष पनि रिस पनि बैरी मोरालाई, अब आउने तिजमा घर घर गएर मै जस्तो दुःख पाउने जम्मा भएर गाउनु पर्यो स्वर मिलाई मास्नु पर्यो बैरीलाई, अनि हामी नाचौँला बरिलै लै, अनि हामी नाचौँला बरिलै
नाचौँ नाचौँ।
ल ल धन्यवाद बुवा, धन्यवाद धन्यवाद।
लै। अब ल मैले त्यति भने तपाईँहरू त अब हरितालिका तिजको के भने तपाईँहरू महिला लक्ष्मी हुनुहुन्छ, तपाईँहरूले पनि केही गीत कर्थेर चाहिँ गर्नुभयो अनि रातो सारी चट्ट लाएर छमछमी नाच्नुभयो भने कस्तो राम्रो देखिन्छ होइन?
ल कसले गीत गाउनुहुन्छ? एउटा गीत गाउनु पर्यो, आमाले गीत गाउनुहुन्छ।
ल तपाईँहरूले।
नमस्कार आमा,
नमस्कार, राधे राधे भन्न चाहन्छु। म एकदम कृष्णको भक्ति हो।
नाम चाहिँ के हो?
मलाई अब अहिले धेर जसो राधे आमै पनि भन्छन् होइन, पुण्यकुमारी हो नाम चाहिँ। म चाहिँ भक्तपुर ददीकोटबाट आएको।
ए, आज यहाँ आएर तिज मनाउँदै हुनुहुन्छ, कस्तो हुँदैछ यहाँको माहौल?
एकदम माहौल एकदम राम्रो छ। अब अहिले चाहिँ अलि पोहोर परारको भन्दा अलिक कम कमै देखियो होइन। अब पोहोर परार चाहिँ एकदम लाइन कति हुन्थ्यो, अहिले अब आफ्नो आफ्नो ठाउँमै आफ्नो आफ्नो क्षेत्रमै आफू आफूले नै मन्दिर बनाएर होला चाहे आफ्नैमा अब यहीँ गरौँ रमाइलो, उहाँ भिड हुन्छ भन्ने चाहनाले नआएका पनि हुनसक्छ।
होइन, यहाँनिर त भिड त्यत्तिकै छ, तर काठमाडौँ महानगरपालिकाले राम्रो व्यवस्थापन गर्दै, मेयर बालेन शाहले व्यवस्थापन गर्दै सबैतिरको राम्रो भइरहेछ भन्ने चर्चा छ।
ठिक छ, अब यो पनि चर्चा भएको पनि एकदम राम्रो हो, राम्रो पनि हुँदै गएको छ। अलि अब यी नेता नेता उयो अघि आमाले भने जस्तै नेता नेता टाउके टाउकेले मात्रै अलि नाम कमाएका छन्, युवकलाई गर्न दिएका छैनन्, युवकलाई अघि बढ्न दिएको छैन, युवकले अब गर्न पाएका छैनन् होइन। अब डिग्री पढेर के गर्नु, उही गाईको गोबर सोर्ने पनि छैन यहाँ, घाँस काट्ने ठाउँ पनि छैन, त्यतिकै हल्लिएर बसेका छन् होइन। अब तिनले गर्न पाउनु पर्यो, युवकले देश बनाउनु पर्यो, आफ्नो संस्कार आफ्नो प्रतिकृति ल्याउन सक्नु पर्यो। हामी सबैले यो संस्कारलाई हटाउनु भएन होइन। पशुपतिनाथ प्रभुको क्षेत्र एकदम झकझकै छ अहिलेसम्म देख्दाखेरि, झन् बढी बढी हुँदैछ।
कस्तो लाग्छ तपाईँलाई चाहिँ मेयर साहब बालेन,
एकदम राम्रो लाग्छ मलाई त।
के भन्न चाहनुहुन्छ मलाई?
उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि म एकदम ऊ छु होइन, भगवानको लागि भक्त छु। अब हाम्रो यो दुई दिनको नातो रहेछ अरू भन्ने कुरो, कृष्ण शिव ब्रह्म विष्णु भन्ने कुरो एउटै हुनु हो, रथ दुई रथका पाङ्ग्रा जस्तै हुनु हो। उहाँको चाहिँ एकदम श्रद्धा भक्ति सूर्य नारायण जतिखेर नि हामी जहाँ पुगौँ सँगै हुनुहुन्न त। हाम्रा न छोराछोरी सँगै जान्छन्, न मर्दा जान्छन्, न पहिले सँगै लिएर आएको न पछि सँगै लिएर गइन्छ। मात्र भगवानको संस्था एकदम उहाँको चाहिँ विश्वासमा भइयो भने जे पनि पुग्दो रहेछ के,
जे पनि हुँदो रहेछ होइन?
हुँदो रहेछ।
हस्, धन्यवाद।
मेरो यो तिजको पनि एउटा सानो उहाँले भने जस्तै म पनि तिजको बेला नि आयो बरिलै, तिजको बेला नि आयो बरिलै, तिजको बेलामा बाबा लिन आउनुभयो, तिजको बेलामा बाबा लिन आउनुभयो, ससुरा शिरले वचन लाउनुभयो, ससुरा शिरले वचन लाउनुभयो, मै छोरी रुँदै रुँदै तोरीबारी मेलामा, मै छोरी रुँदै रुँदै तोरीबारी मेलामा, मै छोरी अबाकी सधैँ बेलामा, मै छोरी रोइरहन्छु दैलो ठेलामा, घाँस दाउरा काट्नु पर्ने वन जानु पर्ने, तिजको बेला नि थाहा नै कहिल्यै नहुने, तिजको बेलामा मै छोरी नि मेलामा, तिजको बेला न मै छोरी नि मेलामा, मै छोरी रुँदै रुँदै दैलो ठेलामा। हरिनारायण भगवान। अब यति भन्न चाहन्छु। मेरो उहाँ टार केराबारी ओखलढुङ्गा जिल्ला हो मेरो पहिलेको बसन्दा होइन।
नेपालकी छोरी हुँ, पौडेलकी बुहारी हुँ होइन। अनि उहाँहरूलाई सबैलाई अब माया हुने रोलान् जोरी खुसी होलान्, देश काटी हिँड्नै निको भने जस्तै अब कोही माया गर्ने पनि होलान्, कोही माया नगर्ने पनि होलान्। सबैलाई मुरी मुरी एकमुष्ट शुभकामना दिन चाहन्छु।
शुभकामना भन्नुहुन्छ होइन?
उहाँहरूलाई मुरी मुरी धन्यवाद। सबै ह्याप्पी तिजको शुभकामना दिन चाहन्छु। लो यति भन्दै हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद। शुभ सदा सर्वदा शुभै शुभ रहोस्, बढी बढी होस्। हामीलाई पनि आहा आहामा जिन्दगी बितोस्, नाच्न पाऊँ, हाँस्न पाऊँ, आहा आहा भन्दै जिन्दगी बिताउन पाऊँ। जय शम्भो भोलेनाथ, जय जय शिव शङ्कर, जय भोलेनाथ, जय जय शिव शङ्कर, जय भोलेनाथ, जय जय पशुपति लिनु हामीलाई साथ, जय जय पशुपति लिनु हामीलाई साथ। पशुपतिनाथ बाबा पशुपतिनाथ, जगदीश्वर भगवान लिनु हामीलाई साथ, जगदीश्वर। जय शम्भो भोलेनाथ की जय, पशुपति।